के हो भाइ, राम्रोसँग काम सामान गरेको छैन यार, राम्रोसँग सामानहरू पनि मिलाएको छैन तिमीले। गेस्टले पनि खानेकुरामा एकदम कम्प्लेन गरेर आयो भाइ। राम्रोसँग काम गर्नु मन छ भने काम गर, नत्र भने बिदा लिएर गयो हुन्छ।
होइन, सरलाई आज के भएछ, किन कराइरहनु भएको छ?
खै, सायद हिजो मैले तलब बढाइदिनु भनेर भनेको थिएँ त्यो। एक्सक्युज मी सर, हजुरसँग एउटा सल्लाह गर्नुपर्ने थियो।
कुरा? के कुराहरू त्यस्तो?
सर, स्यालेरी नबढाउनु भएको नि एक वर्ष भइसक्यो। अहिले त रेस्टुरेन्ट राम्रोसँग चलिरहेको छ। मलाई घर खर्च धान्न एकदम गाह्रो भएछ सर। स्यालेरी बढाइदिनु हुन्थ्यो कि भनेर।
स्यालेरी? भाइ, म अहिले एकदम बिजी छु, भोलितिर कुरा गरौँला है यो बारेमा। जाऊ जाऊ जाऊ, भोलि कुरा गरौँला, म अहिले बिजी छु कि, जाऊ।
त्यो भएर बुढो बिच्किरह होला।
यस्तै हो, तलब बढाउने कुरा भएपछि साहुहरूको टेम्पर हाई भइहाल्छ नि।
सर, हजुरले आज कुरा गर्छु भन्नुभएको थियो।
के भन्यो तिमीले? के कुरा थियो र त्यस्तो?
सर, स्यालेरीको कुरा के त, मैले हिजो हजुरसँग कुरा गरेको थिएँ नि।
तिमी छिर्दाखेरि यहाँ 20,000 रुपियाँ तलब दिन्थेँ मैले। त्यसपछि राम्रो काम गर्यो, यो गर्यो, त्यो गर्यो भनेर मैले 25,000 बनाएँ। एक वर्ष भएर के भयो त? बल्ल त रेस्टुरेन्ट चल्न थाल्यो। नचल्दाखेरि तिमीहरूले हेर्दै थियो र हामीलाई? बल्ल बल्ल अलिकति चल्न लाग्यो, स्यालेरी बढाउनु पऱ्यो भनिहाल्छ यार। सक्दैन मैले स्यालेरी बढाउन।
सर, मलाई त पुनः रेस्टुरेन्टबाट 40,000सम्म दिन्छु भन्नुभएको थियो।
ए, किन बोली फुटिरहेछ भने त कारण यो पो हो?
त्यस्तो होइन सर।